नमस्कार। आज साउन १५ गते तपाईहरूले खीर खानुभयो? दुध, चिनी, धेरै ड्राई फ्रुट्सहरू मिक्स हालेर स्वादिष्ट बनाइएको खीर खानुभयो, अरूलाई खुवाउनु भयो। यो एउटा सेलिब्रेसनको रूपमा, संस्कृतिको रूपमा, यसलाई निकै महत्त्वको रूपमा हाम्रो समाजमा प्रचलनमा आइराखेको छ। आज म साउन १५ अर्थात् खीर खाने दिनको विरोध गर्न होइन, यसको महत्त्वलाई अझ गहिरो रूपमा बुझ्न का लागि एउटा सानो प्रश्न लिएर आएको छु। सबैभन्दा पहिले हाम्रो संस्कृति अत्यन्तै सुन्दर छ। साउन १५मा परिवारसँग बसेर खीर खाने, खुसी साट्ने र एक अर्काप्रति माया व्यक्त गर्ने परम्परा हाम्रो पहिचान हो। असार १५ गते दही चिउरा खाने दिन, अब बिस्तारै तीज पर्व आउँछ। तीजको पर्वमा दर खाने दिन, यो संस्कृति र यो जुन किसिमको खुसी साट्ने, एक अर्काप्रति माया व्यक्त गर्ने यस्तो खालको संस्कृतिको म पनि सम्मान गर्छु। तर आज किनको हो किन मेरो दिमागमा एउटा प्रश्न आइराखेको छ कि, र त्यो प्रश्न म तपाईलाई पनि सोध्न चाहन्छु। के तपाईँ कहिले सोच्नु भएको छ कि धेरै घरमा, धेरै परिवारमा वर्षभरि कहिले पनि खासै दुध किनिँदैन, खाइँदैन, तर साउनको १५ गतेका दिन १ लिटर दुध मात्रै होइन, २ लिटर, ३ लिटर, अझ ५ लिटर सम्म एउटै परिवारले दुध किनेर ल्याउँछन्। त्यति मात्रै होइन, विद्यालय, कलेज, होटल, कार्यालय र अन्य सङ्घ संस्थाहरूले पनि यही दिन ठुलो परिणाममा खीर बनाउँछन्। अब यसो सोच्नुहोस् त, हरेक दिन प्राय जसो यो डेरी दुध उत्पादक किसानहरूको दुध सबैलाई पुर्याउन नसकेको एकै दिन देशभरि अचानक यति धेरै दुध कहाँबाट आउँछ? मसँग यसको निश्चित उत्तर त छैन, तर यो प्रश्न भने अवश्य छ। त्यो दुध पूर्ण रूपमा ताजा हो वा त्यसमा पानी मिसाइएको हुन्छ वा गुणस्तर कायम गरिएको हुन्छ त, वा अत्याधिक माग पुरा गर्नका लागि कुनै अनुचित उपाय, केमिकल्सहरू प्रयोग गरी दुध कतै बनाइएको त हुँदैन नि? म यहाँ कुनै कम्पनी, किसान वा व्यवसायीहरूमाथि आरोप लगाइरहेको छैन। नेपालमा धेरै इमान्दार दुध उत्पादक किसानहरू हुनुहुन्छ, उहाँहरूको म सम्मान गर्छु। डेरी तर बजारमा माग अस्वाभाविक रूपमा बढ्ने बेलामा उपभोक्ताहरूको रूपमा एउटा सचेत हुनु हाम्रो पनि जिम्मेवारी हो। मलाई एउटा व्यक्तिगत अनुभव सम्झनामा आउँछ। हाम्रो तराईमा, विशेष गरेर हाम्रो परिवारमा थारू अरू पनि तराईका धेरैवटा जात जातिहरूले मनाउने चौठचन पर्व, यो तिजको भोलिपल्ट मनाइने पर्व भनौँ न। चौठचनमा खीर पनि बनाउँछ हाम्रो, अरू दही, केरा, धेरै ठोकुवा, अरू परिकारहरू धेरै बनाएर यो चौथो दिनको चन्द्रमालाई एक किसिमले चौठचन भनेर चढाएर मात्रै खाने प्रचलन छ। त्यो धेरै एक किसिमले छठमा जुन शुद्धि अपनाइन्छ नि कि चोखो बच्चाहरूलाई दिउँसैदेखि बनाइराखेको हुन्छ, तर बच्चाहरू रुँदा पनि माग्दा पनि त्यो खान नदिने, टेस्ट छुट्टै पनि उ गरेको होइन कि जबसम्म चढाइँदैन तबसम्म खान नदिने, धेरै नै एक किसिमको सचेतनापूर्वक त्यो पर्व हामीले मनाएको वर्षै पछि अनुभव छ। 12-13 साल अगाडितिरको कुरा हुनुपर्छ चौठचनको। म त्यति बेला भरतपुर चितवन आइसकेको थिएन, उतै लाहानै बस्थेँ। चौठचनको बेलामा घर गएको थिएँ र यसरी नै दुध ल्याएर डेरीबाट है, खुल्ला दुध, अब त्यो गाईको हो भैँसीको हो एक्ज्याक्ट थाहा भएन, त्यो दुध ल्याएर हामीले खीर बनायौँ। सबै कुराहरू सामान्य थियो, अरू पाहुनाहरू पनि हामीले त्यो दिन बोलाउँछौँ, खुवाउँछौँ। तर केही समयपछि घरका सदस्यहरू मात्रै होइन कि जुन जुन पाहुनाहरू आएर हाम्रो घरमा त्यो दिन खाना खानुभयो, त्यो खीर पनि खानुभयो, उहाँहरूको पेट फुल्ने, असहज महसुस हुने त्यस्तो भयो। त्यसबेला मैले निश्चित रूपमा यो कारण दुध नै थियो वा खीर नै थियो त्यो त भन्न सक्दिनँ, अरू कुराहरू पनि हुन सक्छ, किनभने धेरै परिकारहरू बनेको हुन्छ, तारेको भुटेको त्यो तरुवा भुजुवाहरू पनि बनाएको हुन्छ, हुनसक्छ त्यो तेलको कारण अरू पनि हुनसक्छ। तर त्यो दिनको घटनाले मलाई एउटा कुरा के सिकायो भने खानेकुरामा गुणस्तरभन्दा ठुलो केही कुरा हुँदैन। भोज खुवाउन त खुवाउँछौँ, तर त्यसको परिणाम कहीँ हाम्रो स्वास्थ्यमा निकै ठुलो सम्झौता गर्नुपर्ने त होइन भनेर सोच्नुपर्ने समय आएको छ जस्तो लाग्छ मलाई। त्यसपछि मैले सकेसम्म एकदमै विश्वासिलो स्रोतहरूबाट मात्र दुध किन्ने बानी बसालेको छु। साथीहरू, यदि दुध शुद्ध छ भने खीर एकदमै उत्कृष्ट पोसिलो भोजन हो, तर यदि दुधको नै गुणस्तर नै राम्रो छैन भने त्यसले पोषण दिनुको सट्टा स्वास्थ्यमा असर पनि गर्न सक्छ। त्यसैले मेरो आग्रह के हो भने दुध विश्वासिलो स्रोतबाट किनौँ, सकेसम्म प्याकेटमा उत्पादन र म्याद जाँचौँ। खुल्ला दुध किन्ने हो भने विश्वसनीय किसान वा डेरीबाट मात्र किनौँ। बच्चाहरू, ज्येष्ठ नागरिक र बिरामीहरूलाई दुध दिने दुधको गुणस्तरमा अझ बढी ध्यान दिनुहोस्।
र अर्को एउटा प्रश्न पनि म तपाईलाई छोड्न चाहन्छु कि यदि दुध वास्तवमा यति नै राम्रो हो भने हामी वर्षमा एक दिन मात्रै किन खाने, धेरै खाने? अझ घरमा नि खाइया छ, पाहुना बोलाएको ठाउँमा नि, काम गर्न गएको अफिसमा पनि, कुनै सङ्घ संस्थाहरूमा पनि, किन हप्तामा एक दुई पटक वा महिनामा एक पटक नियमित रूपमा त्यो सन्तुलित मात्रामा खीर, दुध, दही वा अन्य पौष्टिक परिकारहरू खाने बानी नबसाल्ने? हुन त धेरैजसो पोषणविदहरूले animal diet, animal food is not good for our health भनेर पनि भनेका छन्। माछा मासु मात्रै होइन, दुध, दही, पनिर वा दुधबाट बनेका परिकारहरू, अरू सागसब्जी, फलफुल, ताजा अर्ग्यानिक ड्राई फ्रुट्सहरूको तुलनामा दुध त्यति धेरै स्वास्थ्यलाई राम्रो गर्ने खानाको रूपमा मानिँदैन। धेरैजसो प्राकृतिक चिकित्सकहरूले एनिमल फुड अथवा जनावरबाट आउने जुनसुकै खाना पनि वर्जित गरेको पनि पाउँछौँ हामी। तर त्यतातिर नजाउँ, यो खानै हुँदैन भन्ने अतितिर पनि म जान चाहदिनँ। के हो भने स्वास्थ्य कुनै एक दिनको भोजले मात्रै हाम्रो बन्दैन। दर खाने बेलामा महिला दिदीबहिनीहरू अब तिज आउन लाग्दा आज पनि दर खाएको छ, भोलि पनि दर खाएको छ, माछा मासु टन्नै, चिल्लो चाप्लो, धेरै नै मसालेदार सब्जीहरू, ती सबैले हाम्रो स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने कुरा सोच्ने बेला आएको छ। किन मैले यी सबै कुराहरू भन्दैछु भने हाम्रो स्वास्थ्य, हाम्रो यो शरीर हामी के खान्छौँ त्यसले बनाउने हो के, कस्तो बनाउने, स्वस्थ, रोगी वा के। भनिन्छ खाना नै औषधि होस्। यदि औषधियुक्त खाना भन्नाले पोषणयुक्त खाना खाएनौ भने खानाको सट्टा औषधि दबाई खानुपर्ने दिन आउँछ। त्यसैले तपाईँ दैनिक खाने खानाले तपाईँको शरीरमा सामान्य आउने रोग बिरामीहरू, रोगसँग लड्ने क्षमता बढाउने का लागि पाउने पोषण तपाईँले खाने दैनिक खानाहरूबाटै पूर्ति होस् के, त्यसमा विशेष ध्यान दिन सक्यौँ भने मात्रै आज हस्पिटलहरूमा जुन पुरै लाम, पुरै भिड, हस्पिटल सरकारी अस्पतालहरू स्पेसली पुग्दाखेरि पुरै भिड, यति धेरै भिड देखिन्छ कि लाग्छ पुरै संसारै बिरामी भइसकेको छ, सबै मान्छे आज अस्पतालमै आएको जस्तो अस्पताल। त्यो सङ्ख्या घटाउनका लागि हाम्रो खानपानमा पनि विशेष ध्यान दिनै पर्दछ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, स्वास्थ्य कुनै एउटा दिनको भोजले मात्रै बन्दैन, स्वास्थ्य त दैनिक बानीबाट बन्छ। अन्त्यमा यो साउन 15 को खीर अवश्य खानुहोस्, परिवारसँग रमाउनुहोस्, संस्कृतिको सम्मान गर्नुहोस्, तर स्वाद सँगसँगै गुणस्तर पनि रोजौँ, परम्परासँगै सचेतना पनि अपनाऔँ। म एउटा वेलनेस कोचको रूपमा यदि तपाईँलाई यो जुन जानकारीहरू मैले दिए उपयोगी लाग्यो भने आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। यो भिडियो अरूलाई पनि सेयर गर्नुहोस् ताकि हामी सबै स्वस्थ र सचेत समाज निर्माण गर्न सक्छौँ। युट्युबमा यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने स्वास्थ्यको, समृद्धिको, खुसीको, यो नेतृत्वको, पब्लिक स्पिकिङ, कम्युनिकेसन स्किल्स, सफलताका यस्तै अनुभव, कथाहरू, मोटिभेसन्सका भिडियोहरू लिएर आइराखेको छु। त्यसैले फेसबुकमा हेर्दै हुनुहुन्छ भने यो पेजलाई फलो गर्न नबिर्सिनुहोस्, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ होस्, सधैँ स्वस्थ रहनुहोस् र सधैँ व्यस्त रहनुहोस्। यहाँहरू सबैको जय होस्। जय WLS, जय संस्कृति।